हाम्रो रहेको छ हेपाटाइटिस। हेपाटाइटिस भनेको हाम्रो लिभरको सेललाई के भनिन्छ? हेपाटोसाइट भनेर हैन। सो लिभरको सेलमा यदि इन्फ्लामेसन भइरहेको छ भने त्यसलाई के भनिन्छ बाबु? हेपाटाइटिस भनिन्छ। र इन्फ्लामेसन टु टाइप्सको हुन्छ, एउटा साइरोसिस अर्थात् साइज त्यसको के हुन्छ बढ्ने गर्छ, इन्क्रिज हुन्छ, र अर्को फाइब्रोसिस, त्यो सेलहरूमा फाइबरहरू बन्ने गर्छन्, सो त्यो डेड एन्ड ड्यामेज हुन थाल्छन्। र लिभर सेलमा हाम्रो बिलिरुबिन, एएसटी र एएलटी जस्ता एलिमेन्टहरू अथवा मेटरहरू पाइन्छन्। एन्ड यो इटियोलोजी भनेर सबभन्दा पहिला बुझ्नुहोस्। इटियोलोजी भनेको के हुन्छ भन्दाखेरि डिजिज कजिङ एजेन्टहरू, यो कुनै मतलब स्टडी हुँदैन, यो भनेको डिजिज कजिङ एजेन्ट हो इटियोलोजी। जस्तै टक्सिन भयो, ड्रग्सहरू भयो, भाइरस भयो, अल्कोहल भयो, यिनीहरू भनेको इटियोलोजी हुन्। के हुन्? इटियोलोजी हुन्। यहाँसम्म क्लियर छ होइन? सो यो जुन बिलिरुबिन छ, एएसटी, एएलटी छ, जब यिनीहरूले ड्यामेज गरिदिन्छन् लिभरलाई हाम्रो, त्यसपछि यी लिभरबाट के हुन्छ ब्लडमा आउँछ, बाहिर आउन थाल्छ। एएसटीको फुल फर्म हुन्छ एस्पार्टोज एमिनो ट्रान्सफेरेज भनेर, एएलटीको फुल फर्म हुन्छ एलानिन एमिनो ट्रान्सफेरेज। यो दुईटालाई पनि याद राख्नु होला। एन्ड जब यो ब्लडमा आइहाल्छ होइन, त्यसपछि ब्लडमा एएसटी, एएलटी, बिलिरुबिनहरूको मात्रा बढी भइहाल्छ र त्यसपछि बिलिरुबिन ब्लडबाट एक्सक्रेट हुन्छ एन्ड युरिनको थ्रु बाहिर ट्रान्सफर हुन्छ। र यस्तो केसमा, यो केसमा हामीलाई जन्डिसको सामना गर्न पर्ने हुन्छ, ठिक छ। सो हेपाटाइटिस भनेको hepatitis A, hepatitis B, hepatitis C, hepatitis D, hepatitis E र हेपाटाइटिस जी समेत हुन्छ। सो यो भयो हेपाटाइटिसको टाइप। जेनरली हामीले हेपाटाइटिसको कुरा यति गऱ्यौँ। अब क्लिनिकल फिचर्स, जो व्यक्तिलाई हेपाटाइटिस भएको छ तिनीहरूमा के कस्ता फिचरहरू देखिन्छ भने ब्लडमा बिलिरुबिन लेभल हाई भएको कारणले के हुन्छ जन्डिस हुन सक्छ, नाउजिया यानि कि वाक वाकी लाग्ने, भोमिटिङ हुने, एब्डोमिनल पेन हुने अनि भोक नलाग्ने, लस अफ एपिटाइट हुने, त्यसपछि एस्काइटिस यानि कि एब्डोमिनल ओइलिङ, त्यो पेटमा गुडगुड गुडगुड हुने जस्तो केही समस्या हुन्छ नि, त्यस्तो टाइपको समस्या हुने, यो सब के हुन्छ जो मान्छेलाई हेपाटाइटिस हुन्छ तिनीहरूमा यो गुणहरू, यो लक्षणहरू देखा पर्छन्। त्यसपछि नेक्स्ट हाम्रो आउँछ अब हेपाटाइटिसलाई टाइपको अनुसार जाउँ। जस्तै हेपाटाइटिस ए भनेको हेपाटाइटिस ए भाइरसलाई पिकोर्ना भाइरस पनि भनिन्छ, ठिक छ। हेपाटाइटिस ए भाइरसको अर्को नाम के हो? पिकोर्ना भाइरस। र यसको इन्क्युबेसन पिरियड 2 देखि 6 हप्ता हुन्छ। अनि ट्रिटमेन्ट भनेको यो आफै ठिक हुने हो, ठिक छ। यसको लागि खासै कुनै औषधि हुँदैन, त्यो आफै ठिक हुन्छ। र मोड अफ ट्रान्समिसन भनेको फेको ओरल ट्रान्समिसन हो, ठिक छ। फिको ओरल दिसा पिसाबको सहायताले। अब दिसा पिसाब गर्ने बेलामा तपाईँहरूले या फेरि जो कोहीले राम्रोसँग हात खुट्टा धुनु भएन भने not only hepatitis, धेरै रोगहरू यही मोडबाट ट्रान्समिटेड हुन्छन् एक व्यक्तिबाट अर्को व्यक्तिमा। सो बुझ्नुभयो नि? ओके, सो हेपाटाइटिस ए भाइरसलाई picorna virus, highlight this point. Hepatitis B भाइरसलाई हेपोडिएनए भाइरस भनिन्छ, हेपोडिएनए भाइरस भनिन्छ। र यो भनेको डबल स्ट्यान्डर्ड डिएनए भाइरस हो, ठिक छ। के हो डबल स्ट्यान्डर्ड डिएनए भाइरस? यो तपाईँहरूले भाइरस च्याप्टरमा पनि बोटनीमा पढ्नुहुनेछ। यसको इन्क्युबेसन पिरियड भनेको 3 देखि 26 हप्ता हुन्छ। कति हुन्छ? 3 देखि 26 हप्ता। र ट्रिटमेन्टको लागि लामिभुडिन, इन्टरफेरोन र इन्टिक्याभिर हुन्छ। लामिभुडिन, इन्टरफेरोन, इन्टिक्याभिर हुन्छ। एन्ड मोड अफ ट्रान्समिसन भनेको सेक्सुअल, भर्टिकल एन्ड प्यारेन्टल अथवा ब्लडबाट यिनीहरू के हुन्छन्? ट्रान्समिटेड हुन्छन्। हेपाटाइटिस बी अल्सो हेपाटाइटिस सीको पनि त्यही कहानी हो। सेक्सुअल, प्यारेन्टल, भर्टिकल, ब्लडहरू यो सबबाट के हुन्छ? ट्रान्समिटेड हुन्छ। र यसको 2 देखि 32 हप्ता हुन्छ, जबकि यसको 3 देखि 26 हप्ता थियो हेपाटाइटिस बीको, सीको 2 देखि 32 हप्ता। र यसको कजेटिभ एजेन्ट भनेको हेपाटाइटिस सी जुन छ त्यसलाई फ्लेभी भाइरस भनिन्छ। के भन्छ? फ्लेभी भाइरस भनिन्छ। अनि यसलाई हेपोडिएनए र त्यसलाई पिकोर्ना भाइरस, सबको नामलाई हाइलाइट गर्नु होला, किनभने कहिलेकाहीँ साइन्टिफिक नेमै सोधिदिन्छ हामीलाई। सो यति कुरा बुझ्नु पर्यो। त्यसपछि यसमा ट्रिटमेन्टको लागि सोफोसबुभिर भन्ने हुन्छ एउटा ट्रिटमेन्ट अथवा एन्टिबायोटिक्स हो, सोफोसबुभिर भनेर। यसलाई पनि पढ्नु होला। हेपाटाइटिस डीलाई डेल्टा पार्टिकल भन्छ। मोड अफ ट्रान्समिसन भनेको प्यारेन्टल हो, ब्लडबाट हुने, ठिक छ। एन्ड कन्टामिनेटेड फुडहरूबाट पनि यो हुने गर्छ। त्यसपछि ट्रिटमेन्ट भनेको यसको खासै त्यो ट्रिटमेन्ट हुँदैन। होइन, भाइरस क्याल्सिड क्याल्सी भाइरस भनेर हेपाटाइटिस ई, यो भाइरसलाई काट्नु होला, यो एक्स्ट्रा आइहालेछ कि। सो क्याल्सी भाइरस, हेपाटाइटिस ईलाई क्याल्सी भाइरस भन्छ र यो भनेको प्रेग्नेन्ट जुन वोमेनहरू हुन्छन् तिनीहरूमा के हुन्छ? कमन हुन्छ यो, ठिक छ। प्रेग्नेन्ट वोमेनहरूमा के हुन्छ? कमन हुन्छ हेपाटाइटिस ई भाइरस, ठिक छ। ओके, नेक्स्ट हामी कुरा गर्नेछौँ के को बारेमा। एक दुईवटा यहाँ क्वेसनहरू रहेका छन् र कन्सेप्टहरू, त्यसको बारेमा बुझौँ है। So which of the following antigen indicate infectivity of hepatitis B? Hepatitis B को लागि इन्फेक्टिभिटी इन्डिकेट गर्ने कुन कुन एन्टिजेन हो भनेर। सो एन्टिजेन यो जुन छ, ध्यान दिएर सुन्नु होला, यस भनेको सर्फेसवाला भयो, यस भनेको के हो? सर्फेसवाला भयो र ई भनेको इन्भेलप भयो जुन कभरिङ हुन्छ, एन्ड सी भनेको कोर हुन्छ। बाँकी सबैमा हेपाटाइटिस बी भयो, हेपाटाइटिस बी भयो, hepatitis B, surface, envelope, covering, antigen, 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 surface antigen, envelope antigen and के भयो? Core antigen, not covering, core antigen, ठिक छ। अब यो जुन यसवाला छ त्यो अस्ट्रेलियन एन्टिजेन पनि त्यसलाई हुन्छ, हाइलाइट गरेर राख्नु होला। हेपाटाइटिस सर्फेस एन्टिजेनलाई अस्ट्रेलियन एन्टिजेन पनि भन्छ र यसले डायग्नोसिसमा हेल्प गर्छ। हेपाटाइटिस बी सर्फेसवालाले डायग्नोसिसमा हेल्प गर्छ एन्ड इन्भेलपवालाले इन्फेक्टिभिटी इन्डिकेट गर्छ, ठिक छ। इन्फेक्टिभिटी इन्डिकेट गर्छ र हेपाटाइटिस कोर एन्टिजेन जुन छ त्यो ब्लडमा एब्सेन्ट हुन्छ, ठिक छ। सो यो हाम्रो बेस्ट एन्सर यसको के हो? हेपाटाइटिस बी इन्भेलप, अर्थात् अप्सन नम्बर बी। र यसलाई याद राख्नु होला। याद राख्ने एउटा अझै तरिका छ, अस्ट्रेलियनमा यस छ, यसमा पनि यस छ, सो यसरी पनि तपाईँहरूले याद राख्न सक्नुहुन्छ। अब कुरा गरौँ हामीलाई अथवा कुनै पनि व्यक्तिलाई हेपाटाइटिस भएको छ, हेपाटाइटिस बी भने त्यसमा के के कुराहरू त्यसको ब्लडमा प्रेजेन्ट हुन्छ, के के कुराहरू ब्लडमा देखिँदैन। ओके, सो एन्टिजेनको केसमा सर्फेस एन्ड इन्भेलपवाला ब्लडमा प्रेजेन्ट हुन्छ र एन्टिबडीको केसमा कोरवाला जुन यसको हुँदैन त्यो यसको हुन्छ, जुन यसको हुन्छ त्यो यसको हुँदैन। यो भनेको सबै एन्टिजेन हुन्, सर्फेसवाला, इन्भेलपवाला एन्ड कोरवाला। यो भनेको एन्टिबडी हुन्, यसको अगेन्स्टमा भन्ने एन्टिबडी हुन्। सो यति मात्रै प्रेजेन्ट हुन्छ। यसलाई यसरी नै केयरमेट गरेर याद राख्न सक्नुहुन्छ, इजी हुन्छ, दुईवटा यसको एउटा यसको भनेर। क्लियर छ? हेपाटाइटिसको कहानी यति मात्रै थियो बाबु। धेरै पढेर हामीले धेरै पढेर हुँदैन, धेरै हामीले इम्पोर्टेन्ट कन्सेप्ट जुन हाम्रो सिलेबसमा छ त्यो सब मात्रै बुझ्ने। सो हाम्रो सिलेबसको लागि यति इनफ छ, बाँकी क्वेसन प्र्याक्टिस गर्दै गर्नु होला। म यो भन्दैन 100% छ होइन, तर पनि क्वेसन प्र्याक्टिस गर्नु थ्योरीको लागि यति धेरै हो। ओके, अब हामी इन्फ्लुएन्जा भाइरसको कुरा गर्छौँ। Influenza A, influenza B, influenza C तिन टाइप्सको हुन्छ एन्ड मोस्ट कमन भनेको इन्फ्लुएन्जा ए हो र यसको एन्टिजेनिक ड्रिफ्ट एन्ड स्विच हुन्छ होइन। सो यो भनेको सबभन्दा कमन इन्फ्लुएन्जा भनेको इन्फ्लुएन्जा ए हो र अरूभन्दा डेन्जर पनि हुन्छ। र कजेटिभ एजेन्ट भनेको इन्फ्लुएन्जा भाइरस नै भयो र इन्फ्लुएन्जा भाइरसमा जस्तै हेपाटाइटिस ए भाइरस थियो, हेपाटाइटिस बी भाइरस थियो, त्यस्तै इन्फ्लुएन्जाको पनि छ एबिसी भनेर। र यसको स्ट्रक्चर यदि हामीले हेर्छौँ भने बन्न त धेरै कुराबाट बनेको हुन्छ, तर त्यसमा दुईवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, एउटा हेमाग्लुटिन अनि एउटा न्युरामिनिडेज भनेर। हेमाग्लुटिनलाई एचले डिनोट गरिन्छ, न्युरामिनिडेजलाई एनले डिनोट गरिन्छ, बुझ्नुभयो? यो जुन हेमाग्लुटिन छ बाबु एन्ड न्युरामिनिडेज, यो दुइटै मिलेर यिनीहरूकै कम्बिनेसनबाट हामीले चिन्ने हो, यिनीहरूको नम्बर हेरेर हामीले चिन्ने हो कुन फ्लू लागेको छ। जस्तै एउटा एच छ एउटा एन छ, H1N1 छ भने स्वाइन फ्लू, H5N1 छ भने बर्ड फ्लू, ठीक छ। एन्ड यसमा H5 र H7 भनेको सबभन्दा प्याथोजेनिक हुन्छन्। सो यो पनि याद राख्नु होला, कहिलेकाहीँ सोध्ने गर्छ स्वाइन फ्लू एन्ड बर्ड फ्लूको यो नम्बरहरू, ठिक छ। सो हेमाग्लुटिन 5 र हेमाग्लुटिन 7 भनेको मोर डेन्जरस हुन्छन्। अब हामीले कुरा गर्छौँ, अब हामीले कुरा गर्ने हो के को बारेमा भनेदेखि ओके, मोड अफ ट्रान्समिसनको बारेमा। सो ध्यान दिएर सुन्नुहोस्, मोड अफ ट्रान्समिसन अलि ठुलो पारिहालौँ। गुड। सो मोड अफ ट्रान्समिसनमा हामीले यहाँ हेर्ने हो ड्रपलेट। खास इन्फ्लुएन्जा तपाईँहरूले त्यो एकदम टेक्निकल टर्म भन्न हेर्नुहोस्, ध्यान दिएर सोच्नुहुन्छ भने इन्फ्लुएन्जा भनेको के होइन, जुन हामीले सर्दी रुघाखोकी हुन्छ त्यही हो। सो हामीले हाच्छिउँ गर्दा त्यो हाच्छिउवाला जुन ड्रपलेट्सहरू हुन्छन् त्यो भनेको हावामा मिसिन्छन् र त्यही नजिकै यदि कसैले सास लियो भने त्यसभित्र गइहाल्छ अनि त्यो सरुवा भयो। सो यसरी नै हुन्छ। सो ड्रपलेट इन्फेक्सन हो। इन्क्युबेसन पिरियड भनेको 24देखि 48 घन्टाभित्र यसको जुन ब्याक्टेरियाहरू हुन्छन्, जुन भाइरसहरू हुन्छन् त्यो हाम्रो ब्लडमा देखिन थाल्छन्, त्यही हो incubation period. And clinical feature भनेको के के हामीलाई सिम्टम्सहरू देखा पर्छ। फिभर हुन्छ, ज्वरो आउन थाल्छ अलिअलि, स्निजिङ हाच्छिउँ हुन्छ, खोकी लाग्छ, त्यसपछि नाक एकदम बगेको बगे राइनोरिया हुन्छ, त्यसपछि जेनरलाइज बडी एच, बडीमा थकावट, दर्द महसुस हुन्छ अथवा मेलाज भनेर हुन्छ, त्यो सब हामीलाई यो सिम्टम्सहरू देखा पर्छन्। यो चाहिँ नर्मल हो र यसले हाम्रो लङ्समा एफेक्ट गर्ने भएकाले हामीले निमोनियाको लक्षणहरू पनि देखा पर्ने हुन्छ, ठिक छ। सो भाइरल निमोनिया जुन हुन्छ हाम्रो लङ्समा त्यो भनेको अलिक सानो सानो छिद्र परेको अथवा ड्यामेज सेलहरू हुन्छन् भने ब्याक्टेरियल निमोनिया के हुन्छ, एकदम ठुलो ठुलो ड्यामेज सेलहरूको गुच्छा बनाइदिन्छ, मतलब सपोज ठुलो ठुलो छिद्र हुन्छ, अर्थात् यिनीहरू झन् डेन्जरस निमोनिया गराउँछन् ब्याक्टेरियाहरूले। तर हाम्रो यो इन्फ्लुएन्जा भनेको ब्याक्टेरिया होइन, भाइरस हो बाबु, त्यो याद राख्नु होला। And complication of COVID-19, pneumonia and infertility, ठिक छ। निमोनिया र इन्फर्टिलिटीकै कारणले हाम्रो कोभिड-19 यति दिनसम्म हामीलाई सतायो, ठिक छ। त्यसले हामीलाई यस्ता सिम्टम्सहरू दिने गर्थ्यो, त्यही भएर। अब ट्रिटमेन्ट, यदि हामीले भइहाल्यो इन्फ्लुएन्जा, हामीले रुघाखोकी आइहाल्यो भने त्यसको लागि कुनै पनि ट्रिटमेन्ट हामीसँग छँदै छैन, किनभने त्यो भाइरस हो। र यदि तपाईँलाई थाहा छ भने तपाईँले भाइरस च्याप्टरमा पढ्नुभएछ अथवा पछि पढ्नुहुनेछ कि भाइरसलाई मार्न सकिँदैन। भाइरस भनेको बायोलोजिकल पजल हो, ठिक छ। सो भाइरसले मार्न सकिँदैन, उनीहरू जबसम्म हाम्रो शरीरमा छन्, एलाइभ छन्, जिउँदो छन्, जब हाम्रो शरीरभन्दा बाहिर जान्छन् मरिहाल्छन्, ठिक छ। सो कहानी यो छ। सिम्टोमेटिक ट्रिटमेन्ट यो त ठिक हुनेवाला छैन, भाइरसलाई मार्न सकिन्न, तर जुन हामीले ज्वरो आयो, खोकी आयो, तिनीहरूलाई अलिकति हामीले सिम्टम्सहरूलाई कन्ट्रोल गर्नको लागि तातो पानी खाने, झोलिलो पदार्थहरू जस्तै खानामा पनि खिचडीहरू, अलिक झोल भएको खानेकुरा खाने, त्यसपछि किनभने हामीलाई ज्वरो पनि हुने रहेछ, त्यो एन्टिबायोटिक्सहरू हामीले खाएर टेम्परेचरलाई डिक्रिज गर्न सकिन्छ, जस्तै पारासिटामोल भयो, एस्पाइरिन भयो, ठिक छ। सो यिनीहरूलाई खान मिल्छ र एन्टिभाइरल एजेन्ट भाइरसलाई मार्न त सकिन्न, तर त्यसबाट बच्नको लागि, त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि, अलिकति रेसिस्ट गर्नको लागि ओसेल्टामभिर एन्ड जानामभिर भनेर दुईवटा हामीले एन्टिबायोटिक्सहरू पनि युज गर्न सक्छौँ। एन्टिभाइरल भनिन्छ एन्टिबायोटिक्स भन्दा पनि। सो यिनीहरूलाई हामीले युज गर्न सकिन्छ। अब यो जस्तै त्यस्तै नोट हो, यस पारासिटामोल भनेको एन्टिबायोटिकको काम पनि गर्छ र एनाल्जेसिक, अर्थात् जब व्यक्तिलाई ज्वरो हुन्छ तैपनि त्यो पारासिटामोल युज गर्न सक्छ र जब बडी दुखिरहेको हुन्छ तैपनि सेम केस एस्पाइरिनको पनि एन्टिपाइरेटिक र एनाल्जेसिक दुइटैको काम गर्छ। एनाल्जेसिक भनेको पेन किलर हुन्छ है। एन्ड एस्पाइरिनलाई यदि हामीले अत्याधिक युज गऱ्यौँ भने रेज सिन्ड्रोममा जान्छ, ठिक छ। त्यही भएर कुनै पनि औषधि कहिलेकाहीँ हाम्रो हुन्छ नि कि को डाक्टरकोमा जान्छ, को चिकित्सालय हेराउन जान्छ, हामीले आफै घरमा राखेका हुन्छौँ एस्पाइरिन पारासिटामोलहरू अनि खाइदिन्छौँ। सो धेरै खानुभयो भने त्यसले पनि हार्म गर्छ, असर गर्छ। जस्तै एस्पाइरिनको धेरै युज गर्नुभयो भने रेज सिन्ड्रोम हुन्छ अनि यसले हाम्रो लिभरलाई के गर्छ, एफेक्ट गर्छ, किनभने मेटाबोलिजम कहाँ हुने हो बाबु, लिभरमै हुने हो। सो लिभरलाई एफेक्ट गर्छ। अब हामीले नेक्स्ट एउटा गियार्डियासिसको बारेमा पढ्नेछौँ र यदि तपाईँले प्रोटोजोआ च्याप्टर पढ्नुभएछ भने तपाईँलाई थाहा होला यो भनेको एक प्रकारको प्रोटोजोआन हो, गियार्डिया लम्बिया, ठिक छ। एन्ड गियार्डियासिसको कजेटिभ एजेन्ट भनेको गियार्डिया ल्याम्बिया हो, जसलाई grand old man of intestine भन्छ। यहाँबाट बुझ्न सकिन्छ कि यसले कहाँ एफेक्ट गर्छ, हाम्रो इन्टेस्टाइनमा एफेक्ट गर्ने गर्छ, ठिक छ।
अब यति भइसकेपछि यसको लाइफमा धेरै स्टेजेसहरू आउँछन्, तर त्यसमध्ये हामीले दुईवटा अलिक बुझ्नुपर्छ। एउटा क्वाड्रिन्युक्लिएटेड सिस्ट हुन्छ जुन कि इन्फेक्टिभ हुन्छ, अर्थात् इन्फेक्सन गर्ने भनेको यसैले हो र यो राउन्ड सेपको हुन्छ एन्ड फ्ल्याजेला यसमा हुँदैन, ठिक छ। फ्ल्याजेला भनेको प्रोटोजोनहरूको लागि खुट्टा जस्तै हो, ठिक छ। र फ्ल्याजेलै छैन भने त्यो चल्नै सक्दैन र त्यही भएर नन मोटाइल हुन्छ क्वाड्रिन्युक्लिएट सिस्ट। समटाइम हामीलाई सोध्छ infective stage of Giardia, so हामीले क्वाड्रिन्युक्लिएटेड सिस्ट भन्ने। अर्को एउटा ब्याडमिन्टन सेपको के हुन्छ, बाइन्युक्लिएटेड अर्थात् दुईटा न्युक्लियस भएको, यहाँ क्वाड्रिन्युक्लिएट चारवटा न्युक्लियस, ठिक छ। सो यो ट्रोफोजोइट स्टेज हो र जहाँ पनि तपाईँ बायोलोजीमा ट्रोफो भन्ने वर्ड हेर्नुहुन्छ, ध्यान दिनुहोस्, ट्रोफो भन्ने वर्ड हेर्नुहुन्छ त्यो खानैसँग रिलेटेड हुन्छ। सो यो पनि खाने खम्चुवा हो, फिडिङ स्टेज हो, ठिक छ। Trophozoite stage of Giardia lamblia is feeding stage, ठिक छ। र यसमा चारवटा फ्ल्याजेला हुन्छ, किनभने खुट्टा छ यसको, सो यो मोटाइल हो, ठिक छ। बुझ्नुभयो यहाँसम्म? चारवटा फ्ल्याजेला हुन्छ, त्यही भएर यो मोटाइल हो। सरी फोर पेयर हुन्छ, नट फोरवटा, आठवटा हुन्छ, चार पेयर हुन्छ। अब यो पिक्चरमा गन्न नथाल्नु होला, मैले गनेर बनाएको छैन, ठिक छ। ओ my God, सही छ यार, फोर पेयर छ, गनिहाल्नु होला तपाईँको इच्छा। सो अब आउँछ मोड अफ ट्रान्समिसन एन्ड ट्रिटमेन्टहरूको कुरा। सो ध्यान दिएर हेर्नुहोस्। यस, ओके, कहाँ गयो? ओके, लिसन। मोड अफ ट्रान्समिसनमा फेको-ओरल ट्रान्समिसन हुन्छ, जस्तै कि मैले भने तपाईँ शौच गर्नुहुन्छ होइन, त्यो टोइलेटबाट आएर राम्ररी सरसफाइ गर्नु जरुरी छ। मतलब अलमोस्ट मान्छे हिजो आज जागरुक भइसक्नु भएछ, तर पनि कोही कोही गाउँठाउँमा अलि पुरानै रीतिरिवाजहरू छ। सो जबसम्म हामी सरसफाइ गर्दैनौँ हामीले धेरै रोगहरूको सामना गर्नुपर्ने हुन्छ। यो पनि फेको-ओरल ट्रान्समिसन नै हो। इन्क्युबेसन पिरियड भनेको 3 हप्ता हुन्छ, 3 विक्सको, ठिक छ। त्यसपछि क्लिनिकल फिचर्स, साइन सिम्टम्सहरू मैले के भनेको थिएँ सुरुमै, साइन भनेको त्यो जुन डाक्टरले हेर्छन्, सिम्टम्स भनेको त्यो जुन बिरामीले गएर भन्छन्, ठिक छ। सो गफाडी भनेर हामीले याद राख्यौँ। This is an mnemonics. जीबाट गियार्डियासिस हामीलाई हुन्छ, एन्ड एबाट एब्डोमिनल पेन, पेट दुखेको हुन्छ, फाउल स्मेलिङ स्टुल, स्टुल एकदम गनाउने जस्तो आउँछ, र फ्याटी स्टुल एन्ड डायरिया हुन्छ। र यो दुइटैलाई फ्याटी स्टुल एन्ड डायरियालाई कमनली भन्ने हो भने स्टेटोरिया भनेर भनिन्छ। के भनिन्छ बाबु? स्टेटोरिया भनेर भनिन्छ। के केलाई? फ्याटी स्टुल एन्ड डायरियालाई। बाँकी तपाईँहरू समझदार भइहाल्नु भएको छ, सो भन्नु पर्दैन, नोट बनाउँदै जानु होला। अदरवाइज चाहिन्छ भने म लिङ्क चाहिँ हालिदिन्छु त्यो डिस्क्रिप्सनमा, त्यहाँबाट लोड गर्न सक्नुहुन्छ। बट I suggest कि पढ्दै नोट बनाउँदै जानुहुन्छ भने, हात चलाउनुहुन्छ भने त्यो धेरै बेटर हुन्छ। अब गियार्डियासिस भयो भने ट्रिटमेन्टको लागि के गर्ने? सो यसको लागि हामीले निमोनिक्स युज गर्ने, टाइम से कुनै पनि काम टाइम से गर्नुपर्छ, हामीले टाइमभित्र रहेर गर्नुपर्छ। सो टिआईबाट टिनिडाजोल भनेर, एमईबाट मेट्रोनिडाजोल अनि सीबाट सेक्निडाजोल भनेर हुन्छ। सबैमा nidazole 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 is common. So गियार्डियासिसको लागि निडाजोल याद राख्नुहोला। टाइम से टिनिडाजोल, मेट्रोनिडाजोल एन्ड सेक्निडाजोल। एउटा क्वेसन छ, commonest cause of diarrhoea in adult. ठुला ठुला वयस्क पर्सनहरूमा, एडल्ट पर्सनहरूमा डायरियाको मुख्य कारण गियार्डियासिस हो। तर यदि बच्चाहरूमा सोध्यो भने रोटा भाइरस लगाउने हो, ठिक छ। चाइल्डहरूमा रोटा भाइरसले के गर्छ? डायरिया कज गर्छ। यो जुन मेट्रोनिडाजोल जुन हामीले यहाँ पढ्यौँ त्यसले प्रोटोजोन इन्फेक्सनमा पनि असर गर्छ र एनारोबिक ब्याक्टेरियाहरूको केसमा पनि के गर्छ? असर गर्छ, उनीहरूको लागि पनि ट्रिटमेन्टको काम गर्छ। एनारोबिक ब्याक्टेरिया भनेको कस्तो बाबु? जसलाई अक्सिजनको आवश्यकता हुँदैन त्यस्ता ब्याक्टेरियालाई एनारोबिक ब्याक्टेरिया भनिन्छ। Any doubt? I hope no doubt. So अब हामी अगाडि बढ्दै गएको क्रममा गियार्डियासिस फिनिस भयो बाबु, यसको लागि धेरै पढ्ने होइन, यति बहुत छ, ठिक छ। अब एस्केरियासिस जुन जुका पर्छ के पेटमा, राउन्ड वर्म, ठिक छ, जुका अब यहाँबाट जुकाबाट तपाईँले बुझ्नु पर्यो कि यो जेजेनममा इफेक्ट गर्छ अथवा बस्छ कहाँ, जेजेनममा। सो यो राउन्ड वर्म जसको लागि तपाईँले स्कुलमा धेरै टाइम अथवा धेरै पटक तपाईँहरूले स्कुलमा त्यो जुकाको औषधि दिन्छ, त्यो यसैको लागि हो। सो कजेटिभ एजेन्ट भनेको एस्क्यारियासिस लुम्ब्रिकेट भनेर हुन्छ, त्यही हो राउन्ड वर्म। एन्ड यो भनेको लार्जेस्ट नेमाटोड, इन्डो पारासाइट, हाम्रो शरीरभित्र पाइने सबभन्दा लार्जेस्ट नेमाटोड, ठिक छ। अर्थात् नेमाटोड क्याटेगोरीभित्र बिलोङ गर्ने सबभन्दा ठुलो पारासाइट भनेको के हो? एस्क्यारिज हो, ठिक छ। अब यो भनेको सेक्स, यिनीहरूको सेक्स सेपरेट हुन्छ, अर्थात् मेल एस्क्यारिज फरक टाइपको एन्ड फिमेल फरक टाइपको हुन्छ। सो सेक्सुअल डाइमोर्फिजम हुन्छ, ठिक छ। एन्ड अब कसरी हुन्छ भन्दाखेरि मेलहरूको कर्भ टेल हुन्छ, त्यो तपाईँहरूले याद हुनु पर्यो, बहुत इम्पोर्टेन्ट छ। एन्ड बाँकी कुरा यसको के गर्ने भन्दाखेरि फाइलममा गर्ने हो। फाइलममा गएर त्यो फाइलम निमाटोडा अथवा एस्की हेलमिन्थ भनेर छ, त्यसमा गएर यसको बारेमा डिटेलमा पढ्ने हो, ठिक छ। इम्पोर्टेन्ट छ च्याप्टर। सो यो मेलहरू स्मलर हुन्छन्, फिमेलहरू अलि लङ्गर हुन्छन्। एन्ड यो मेलहरूको टेल जुन हुन्छ पछाडि यसरी कर्भ हुन्छ। एन्ड यिनीहरूको स्ट्रेट हुन्छ फिमेलहरूको। यिनीहरूमा पेनाइल सिटी हुन्छ, जस्ट लाइक पेनिस बुझ्नुहोस्, पेनिस मेलमा हुन्छ है। एन्ड त्यसपछि यिनीहरूमा स्पर्म हुन्छ। अब मेल भएपछि स्पर्म हुने भयो, जुन कि एमोइबोइड एन्ड टेलनेस हुन्छ, यानि कि तिनीहरू एमोइबा जस्तो घुड्ने गर्छन् एन्ड टेलनेस हुन्छ, ठिक छ। नेस हो कि लेस हो? टेललेस होला, सरी, यहाँ टेललेस गर्नुहोस्, ठिक छ। एमोइबोइड हुन्छ र टेललेस हुन्छ, not ness. And testis मोनोअर्चिक हुन्छ, एउटा मात्रै टेस्टिस पाइन्छ, ध्यान दिएर सुन्नु होला। राउन्ड वर्ममा के हुन्छ, एउटा मात्रै टेस्टिस पाइन्छ। एन्ड भेन्ट्रोलेटरल लिप्स हुन्छ र मिड डर्सल माउथ हुन्छ। फिमेलहरूमा हेर्नुहुन्छ भने लिप भनेको भेन्ट्रोलेटरल हुन्छ र मिड डर्सल माउथ हुन्छ। ओभरी जुन हुन्छ डाइडल्फिक हुन्छ, अर्थात् दुईटा ओभरी हुन्छ। सो ध्यान दिनुपर्ने दुईटा कुरा, डाइडल्फिक ओभरी, मोनोआर्चिक टेस्टिस हुन्छ, एउटा टेस्टिस दुईटा ओभरी हुन्छ। र एमोइबोइड मुभमेन्ट अफ स्पर्म कुनमा हुन्छ, केमा हुन्छ बाबु? एस्केरियासिसमा। नर्मल्ली तपाईँले हेर्नुहुन्छ भने फ्ल्याजेलर मुभमेन्ट अफ स्पर्म हुन्छ, मान्छेको केस भयो अथवा भ्यागुतोको केस भयो, फ्रगकोमा पनि पढ्नुहुन्छ भने फ्ल्याजेलर मुभमेन्ट हेर्नुहुन्छ। तर एमोइबोइड मुभमेन्ट केमा हुन्छ? एस्केरियासिस, एस्क्यारिजमा हुन्छ। फर्टिलाइजेसन युटेरसमा हुन्छ एस्क्यारिजको, मान्छेको केसमा फ्लोपियन ट्युबमा हुन्छ, ठिक छ। एन्ड ओभरी एन्ड टेस्टिस भनेको टेलोजेनिक हुन्छ। कस्तो हुन्छ बाबु? टेलोजेनिक ओभरी एन्ड टेस्टिस हुन्छ। हाइलाइटेड पोइन्टहरूलाई झन् बढी फोकस गरेर पढ्ने हो, बुझ्नुभयो? इन्क्युबेसन पिरियड 1 महिनादेखि 2 महिनाको हुन्छ। के को केसमा? एस्केरियासिसको केसमा। Mode of transmission feco oral transmission हुने गर्छ। मैले के भने फिको ओरलबाट यो पनि हो, गियार्डियासिस पनि हो, फिको ओरलबाटै तपाईँको त्यो हेपाटाइटिस पनि हो। सो सरसफाइ जरुरी छ, यति बुझ्नुहोस्। अब यहाँ केही कुरा म बताउँदैछु, यसलाई ध्यान दिएर नोट गर्नुहोस्। कुरा यो छ कि एस्केरियासिसको हाम्रो लागि सबभन्दा खतरनाक स्टेज भनेको इम्ब्रियोनेटेड एग हो। हाम्रो बडीमा इम्ब्रियोनेटेड एग नै पस्ने हो र कुनै स्टेज यसको पस्न सक्दैन। र इम्ब्रियोनेटेड एग भनेको के हुन्छ? इन्फेक्टिभ स्टेज अफ एस्केरियासिस हुन्छ। यसको चारैतिर एल्बुमिनस कोट रहेको हुन्छ, जसले बाइलबाट आफूलाई प्रोटेक्ट गर्ने काम गर्छ, ठिक छ। हाम्रो बडीमा के हुन्छ, लिभरले बाइल प्रड्युस गर्छ होइन, सो त्यसबाट आफूलाई सुरक्षित गर्ने काम गर्छ। र यो स्टमक ड्युडेनमहरूमा सबैमा आफ्नो इफेक्ट देखाउँछ। स्टमकमा जीआई अल्सर हुन जान्छ र ड्युडेनममा रेब्डिटिफर्म लार्भा गएर कन्स्टिपेसन गराउने गर्दछ। सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो लिभरले बाइल सेक्रेट गर्छ र बाइलको कारणले अब्स्ट्रक्टिभ जन्डिस हुन्छ। So obstructive jaundice due to bile and which secreted by liver, यो पनि याद राख्नु होला। र यो इम्पोर्टेन्ट होइन, यसभन्दा पनि इम्पोर्टेन्ट यो हो। यो धेरै पटक सोध्छ कि एस्क्यारिजको फर्स्ट माउल्टिङ कहाँ हुन्छ, सेकेन्ड थर्ड माउल्टिङ कहाँ हुन्छ र फोर्थ माउल्टिङ कहाँ हुन्छ। फर्स्ट सोइलमै हुने हो सधैँ, यो याद राख्नु होला, धेरै पटक सोधेको क्वेसन हो।
मेरो काम हो भन्ने, बाँकी तपाईँहरूको गल्ती हुनेछ यदि याद भएन भने। फर्स्ट भनेको सोइलमा हुन्छ, सेकेन्ड थर्ड लङ्समा हुन्छ, अनि फोर्थ भनेको इन्टेस्टाइनमा हुन्छ। फोर्थ भनेको कहाँ हुन्छ? इन्टेस्टाइनमा हुन्छ। र यसको लार्भालाई रेब्डोटिफर्म लार्भा हुन्छ, यो पनि याद राख्नु होला। सो नोटको लागि मैले भनिसकेको छु, म नोटको लिङ्क दिइहाल्छु, त्यहाँबाट लिन सक्नुहुन्छ। बाँकी अब यसको बाँकी बचेको कुराहरूको कुरा गर्ने भने क्लिनिकल फिचर्स मतलब के कस्ता त्यो सिम्टमहरू देखिन्छन् भने भोमिटिङ हुने गर्छ, एब्डोमिनल पेन, पेट दुख्ने, जीआई अल्सर, ग्यास्ट्रिकहरू जस्तो समस्या, स्टुल not pass अर्थात् कन्स्टिपेसन भनेर हुन्छ। मतलब समटाइम यस्तो लाग्छ कि शौच लागेको छ तर हुँदैन, त्यो यस्तै केसमा हुन्छ, जुका भएको केसमा होइन, राउन्ड वर्मको केसमा। अनि अर्को हुन्छ लोइफ्टर निमोनिया भनेर, जसमा कफ फिभरहरू हुन्छ, लोइफ्टर निमोनिया याद राख्नु होला। त्यो अब्स्ट्रक्टिभ जन्डिस हुन्छ, न्यू जीआई सिम्टम। यसको लागि याद राख्न सक्नुहुन्छ भेगस लङ भनेर, भीबाट भोमिटिङ, एबाट एब्डोमिनल पेन, जीबाट जीआई अल्सर, युबाट जीआई अल्सर भयो, अनि यसबाट स्टुल not pass अथवा कन्स्टिपेसन, अनि एलओबाट लोइफ्टर निमोनिया, एमजीबाट के भयो, I don't know के भयो, न्यू जीआई सिम्टम, ठिक छ। Obstructive jaundice, new GI symptom. सबै कुरामा न्युमोनिक छ, सबै कुरा इजी छ, तैपनि बाबु प्र्याक्टिस त गर्नै पर्छ यसमा, नो डाउट, ठिक छ। एन्ड बुझ्नुहोस्, practice make man perfect. ट्रिटमेन्टमा एमएपी म्याप यानि कि मेबेन्डाजोल, अल्बेन्डाजोल एन्ड पिपराजिन। अब तपाईँहरूसँग मेरो क्वेसन, भिडियो रोकेर पहिला एन्सर आफै भन्ने हो, मलाई थाहा छ, म सुन्न सक्दैन, त्यही पनि भन्ने हो। गियार्डियासिसमा के के थियो बाबु, के थियो? ओके, यहाँ मेबेन्डाजोल, अल्बेन्डाजोल, पिपराजिन। अनि गियार्डियासिसमा के थियो? सेक्निडाजोल एन्ड मेट्रोनिडाजोल एन्ड टिनिडाजोल। सो त्यसमा निडाजोल निडाजोल, यसमा बेन्डाजोल बेन्डाजोल छ, याद राख्नु होला, don't be confuse. Oil of चिनोपोडियमलाई एस्क्यारिसिसमा use गरिन्छ। चिनोपोडियम भनेको एक प्रकारको टेरिडोफाइट हो जसको ओइललाई एस्क्यारिसिसमा युज गरिन्छ, ठिक छ। यस, यो भनेको टेरिडोफाइट नै हो। त्यसपछि एस्क्यारिसको क्युटिकल जुन हुन्छ त्यो भनेको रेसिस्टेन्ट टु डाइजेस्टिभ इन्जाइम। तपाईँहरूलाई थाहा छ हाम्रो बडीमा धेरै प्रकारको इन्जाइम्सहरू सेक्रेट हुन्छ खाना पचाउने कामको लागि र अरू पनि कामको लागि युज हुन्छ। सो ती इन्जाइमहरूमा एचसिएल पनि हुन्छ जसले धेरै कुराहरूलाई गलाउने क्षमता राख्छ, तर यिनीहरूको जुन क्युटिकल हुन्छ त्यसको कारणले यिनीहरूले त्यो जुसबाट पनि बचेको हुन्छन्, अर्थात् त्यो जुसले यिनीहरूलाई केही गर्न सकिने छैन। मतलब ती इन्जाइमहरूले एस्केरियस लुम्ब्रिकेटलाई केही पनि गर्न सक्दैन, ठिक छ, बुझ्नुभयो। अब अहिलेसम्म हामीले पढेको जे जति थियो सबै के थियो बाबु? कम्युनिकेबल डिजिजहरू, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने डिजिजहरू। अलिकति रहेको छ नन कम्युनिकेबल डिजिज, त्यसको बारेमा पनि बुझिहालौँ। त्यसपछि हामी सोसल डिजिजमा आउनेछौँ। नन कम्युनिकेबल डिजिजमा एउटा हाइपरटेन्सन, अर्को डायबिटिज मेलिटस। डायबिटिज मेलिटसलाई सिम्पली हामी सुगर भनेर जुन भन्छौँ, मान्छेलाई सुगर भएछ त्यो भनेको यही हो। अनि अर्को के हुन्छ भन्दाखेरि अर्को क्यान्सरको बारेमा हामीले पढ्नेछौँ, ठिक छ। नन कम्युनिकेबल डिजिजहरू हो। सो स्टार्ट गरौँ। हाइपरटेन्सन, बाबु रुक जा यार मुन्ना। ओके, सो हाइपरटेन्सन भनेको हाई बिपी। यदि ब्लड प्रेसर कसैको बढी भयो, सिस्टोलिकवाला 120 भन्दा र डायस्टोलिकवाला 80 भन्दा भने त्यो व्यक्तिलाई हाइपरटेन्सन भएको मान्न सकिन्छ। र यो भनेको यदि तपाईँले टेन्सन छ भने त्यो भनेको तपाईँकै समस्या, अरू कसैले हुँदैन, ट्रान्सफर हुनेवाला छैन। सो यही हो। तर मान्छे भुलेर एकअर्काको टेन्सन बाँडिहाल्छन्। एक मान्छेलाई टेन्सन छ, त्यही हो आफ्नो दुःख अर्कोलाई सुनाउँछ, त्यसलाई खै कस्तै टेन्सन भइहाल्छ। सो यही हो। डायबिटिज मेलिटस भनेको सुगर हो, ठिक छ। सुगरमा पनि टु टाइप्सको हुन्छ, एउटा यङ सानोलाई लाग्ने, अर्को 40 भन्दा बढीकोलाई। यो भनेको टाइप 1 हो र यो भनेको टाइप 2 हो। यदि इन्सुलिनको डिफिसियन्सी, इन्सुलिन भनेको एउटा हार्मोन हुन्छ, सुन्नुभयो होला। त्यसै बिटा सेल डिस्ट्रक्सन भयो, बिटा सेल मर्यो र इन्सुलिन डिफिसियन्सी भयो, कमी भयो भने त्यो भनेको टाइप 1 को डायबिटिज मेलाइटस लाग्छ भने टाइप 2 को डायबिटिज मेलाइटसको लागि इन्सुलिन लेभल त ठिक छ तर त्यो काम गरिरहेको छैन, रेजिस्टेन्स भइसकेको छ। सो यो भनेको अलि उमेर भइसकेपछि बुढापाकाहरूलाई, ठुला ठुलाहरूलाई, 40भन्दा बढीका मान्छेहरूलाई लाग्ने गर्छ। सुगर फास्टिङको दौरान 126 mg पर डेसिलिटरभन्दा बढी छ र पोस्ट प्रान्डियलको दौरान 200 मिलिग्राम पर डेसिलिटरभन्दा बढी छ भने त्यस्तालाई सुगर भएको मान्न सकिन्छ। ठिक छ, बुझ्नुभयो? सो यो थियो हाइपरटेन्सन एन्ड डायबिटिज। अलिकति हामी यसको बारेमा अझै पढ्नेछौँ। क्लिनिकल फिचर्स भनेर। सो क्लिनिकल फिचरमा पोलियुरिया, जब तपाईँलाई अथवा कसैले सुगर छ भने त पोलियुरिया धेरै पिसाब लाग्ने, पोलिडाइप्सिया भनेको धेरै तिर्खा लाग्ने र पोलिफाजिया भनेको धेरै भोक लाग्ने काम हुने गर्छ। मतलब यस्ता लक्षणहरू देखिन्छन्। र एउटा यो त डायबिटिज मेलाइटस भयो हैन, एउटा हुन्छ डायबिटिज इन्सिपिडस भनेर, जुन कि तपाईँहरूले त्यो एडिएचको कमीले लाग्ने भएको रोग हो। ठिक छ, यदि एडिएच कमी भयो होइन, एडिएच कमी भयो, एडिएचको रोल त्यसले आफ्नो गर्न सकेन र शरीरमा वाटर धेरै भयो, सो त्यस्तो केसमा डायबिटिज इन्सिपिडस लाग्छ। र यसमा बिल्कुल पनि त्यो सुगर लेभल हुँदैन। ठिक छ, सुगर छ भने त्यो डायबिटिज मेलिटस, सुगर कतै पनि युरिनमा सुगर छैन भने त्यो भनेको डायबिटिज इन्सिपिडस हो। र यो भनेको एडिएच डिफिसियन्सीको कारणले लाग्छ, जुन कि मैले भनिसकेको छु। Now we are going to start the cancer. क्यान्सरको बारेमा अब हामीले अलिकति बुझ्नेछौँ। क्यान्सर भनेको मेलिग्नेन्सी ट्युमर हो। ठिक छ, एक प्रकारको ट्युमर हो। ट्युमर भनेको के हुन्छ भन्दाखेरि अब शरीरको सेलहरू गाँठो परेर बस्ने टाइपको हुन्छ। गाँठो पर्नुलाई नै ट्युमर भनिन्छ। सो स्टडी अफ क्यान्सरलाई ओन्कोलोजी भनिन्छ। ध्यान दिनुहोस्, यहाँ दुईवटा टर्म छ, एउटा ओन्कोलोजी जुन कि क्यान्सरको स्टडीलाई, अनि अर्को हुन्छ कार्सिनोजिन। ओन्कोजिन भनेको क्यान्सर कजिङ जिन, जुन जिनले क्यान्सर कज गर्छ त्यसलाई ओन्कोजिन भनिन्छ र अर्को क्यान्सर कजिङ एजेन्टलाई कार्सिनोजिन भन्छ। यो दुईटामा तपाईँहरूले झुक्किनुहुन्छ, सो प्लिज केयरफुल भएर पढ्नुहोला। यो भनेको मात्रै जिन हो, अन्कोजिन भनेको मात्रै जिन हो भने कार्सिनोजिन भनेको त्यो जेसुकै हुनसक्छ। फिजिकल, केमिकल, बायोलोजिकल कार्सिनोजिन तिन टाइपको हुन्छ है। फिजिकलमा जस्तै एक्सरे, सिटी स्क्यान, रेडिएसन, युभीरेहरू भयो, यिनीहरू भनेको फिजिकल कार्सिनोजिन हुन्। केमिकल कार्सिनोजिनमा स्मोकिङ, टिआर, तम्बाकुहरू, ड्रग्सहरू भयो, यिनीहरू भनेको केमिकल कार्सिनोजिन हुन् भने बायोलोजिकलमा भाइरस एन्ड ब्याक्टेरियाहरू बायोलोजिकल कार्सिनोजिन। अर्थात् यी जुन कुराहरू छन् तिनीहरूले क्यान्सर गर्न सक्छन् विभिन्न केसेसहरूमा। सो क्यान्सर गर्न सक्ने एजेन्टलाई कार्सिनोजिन भनिन्छ, जबकि क्यान्सर कजिङ जिनलाई अन्कोजिन भनिन्छ। यहाँसम्म क्लियर? अब हामी केही इक्जाम्पलहरू हेर्नेछौँ, जस्तै हेपाटो सेलुलर कार्सिनोजिन भनेर हेपाटोसेलुलर कार्सिनोमा छ। यो भनेको हेपाटाइटिस सी भाइरसको कारणले लाग्छ र यो एपिथेलियममा लाग्छ। ठिक छ, एपिथेलियममा खास स्किनमा लाग्ने हो हेपाटोसेलुलर कार्सिनोमा। अर्को हुन्छ बर्किट लिम्फोमा, यो भनेको एप्स्टिन बार भाइरस, एप्स्टिन बार भाइरस यो हाम्रो लिम्फ नोडहरूमा लाग्ने गर्छ, यसैलाई लिम्फएडिनोप्याथी पनि भनिन्छ। ठिक छ, बर्किट लिम्फोमा एप्स्टिन बार भाइरसले लाग्छ। त्यसपछि सर्भाइकल कार्सिनोमा अथवा सर्भाइकल क्यान्सर भनेर सुन्नुभयो होला, त्यो भनेको एचपिभी अथवा ह्युमन प्यापिलोमा भाइरसबाट लाग्ने गर्छ। र ग्यास्ट्रिक क्यान्सर भनेको हेलिकोब्याक्टर पाइलोरीबाट लाग्छ। केबाट? हेलिकोब्याक्टर पाइलोरीबाट लाग्ने गर्छ ग्यास्ट्रिक क्यान्सर। अब क्यान्सर नर्मल्ली हेर्नुहुन्छ भने दुई टाइपको हुन्छ, एउटा बेनिगन क्यान्सर र अर्को मेलिग्नेन्ट क्यान्सर। ठिक छ, जुन यो बेनिगन हुन्छ त्यो भनेको त्यति डेन्जरस हुँदैन, यसमा क्याप्सुल लागेको हुन्छ र यो वेल अर्गनाइज हुन्छ, यानि कि मिलाएर राखिएका हुन्छन्। मेटास्टेसिस अब्सेन्ट हुन्छ। मेटास्टेसिस भनेको के हो त्यो ध्यान दिएर सुन्नुहोस्। जस्तै कि मैले भनेको छु यहाँ लेख्न मिल्दैन तर म भन्दैछु त्यसलाई सुन्नुहोस्।
मेटास्टेसिस भनेको कुनै एक ठाउँमा हाम्रो बडीमा क्यान्सर छ भने त्यो फेरि सेलहरू छित्री भित्री यताउता छरिएर अरू पार्ट अफ बडीमा पनि क्यान्सर कज गरिरहेका छन् भने त्यो भनेको मेटास्टासिस हो, यानि कि छरिनु हो, सेलहरू छरिएर अरू ठाउँमा पुग्नु हो, जुन कि बेनिगन टाइपको क्यान्सरमा हुँदैन र यो भनेको लेस डेन्जरस हुन्छ, अलिक कम खतरनाक हुन्छ। तर त्यही मेलिग्नेन्टको कुरा गर्ने हो भने यसमा क्याप्सुल हुँदैन, यानि कि लुगा कपडा हुँदैन, नङ्गै घुम्छ, जहाँसुकै मन गर्छ जान्छ, डिसअर्गनाइज हुन्छ एन्ड मेटास्टेसिस प्रेजेन्ट हुन्छ। यो भनेको छरिन्छ ब्लडमा, लिम्फेटिक टिस्युहरूमा डाइरेक्ट कन्ट्याक्टबाट पनि के गर्छ, यो सर्ने काम गर्छ, छर्ने काम गर्छ, सर्ने होइन, सरुवा रोग होइन के भन्छ, ठिक छ, छर्ने काम गर्छ र एक ठाउँबाट अर्को ठाउँमा, बडीको एक पार्टबाट अर्को पार्टमा के गर्छ, क्यान्सर कज गराउँछ। अनि यो भनेको धेरै डेन्जरस हुन्छ। अब हामीले केही कुरा बुझ्छौँ, जब बेनिगन क्यान्सरको लागि हामीले लेख्नुपर्छ भने लास्टमा बाबुहरू, लास्टमा हामीले के गर्छौँ, OEMA ओइमा भनेर लेख्छौँ। के गर्छौँ, ओइमा भनेर लेख्छौँ, अहिले म बताउँछु। त्यसपछि जब हाम्रो मेलिग्नेन्ट छ भने त्यो दुईटा टाइपको हुन्छ, एउटा सार्कोमा लेख्ने, एउटा कार्सिनोमा। जब कनेक्टिभ टिस्यु अथवा मेजोडर्मबाट डिराइभ टिस्युमा क्यान्सर हुँदैछ भने त्यसको लागि सार्कोमा लेख्ने हो र इपिथेलियल टिस्युबाट डिराइभमा यदि क्यान्सर हुँदैछ भने त्यसमा कार्सिनोमा लेख्ने हो। इपिथेलियल कार्सिनोमा, यानि कि कनेक्टिभ छ भने कार्सिनोमा लेख्ने, इपिथेलियल छ भने कार्सिनोमा। मेजोडर्मको लागि जुनसुकै छ, तपाईँको मसल भयो, कनेक्टिभ टिस्यु भयो, सबैमा के हुन्छ, सार्कोमा हुन्छ। इक्जाम्पलको रूपमा ओस्टियोसार्कोमा भनेर छ। सो ओस्टियो भनेको हड्डी भयो, हड्डी, अनि त्यसमा लाग्ने, किनभने त्यो कनेक्टिभ टिस्यु, सो सार्कोमा लेखियो। ग्यास्ट्रिक कार्सिनोमा भयो, किनभने ग्यास्ट्रिक जुन छ त्यो भनेको इपिथेलियल टिस्युबाट बनेको हुन्छ। सो यसरी नै बुझ्ने हो, ठिक छ। अब यो ओइमा भनेर छ, ओस्टियोमा, सो एमए मात्रै छ भने त्यो भनेको बेनिगन हो, सार्कोमा कार्सिनोमा छ भने त्यो भनेको के हो, मेलिग्नेन्ट हो, के हो, मेलिग्नेन्ट हो। एन्ड ओमा मात्रै छ भने के हो, बेनिगन ट्युमर हो। बुझ्नुभयो? ओके, यहाँसम्म क्लियर छ। नेक्स्ट हामी यहाँ आउँछौँ। Okay, let's start. Columnar सेलमा यदि हुन्छ भने एडिनो कार्सिनोमा, ग्ल्यान्डुलर सेलहरूमा, कोलुमनार सेलमा यदि क्यान्सर भयो भने त्यसलाई के भन्ने हो, एडिनो कार्सिनोमा। इम्पोर्टेन्ट छ, याद राख्नु होला। ब्लड क्यान्सरलाई ल्युकेमिया भनिन्छ, यो त थाहै हुनुपर्ने हो। त्यसपछि क्यान्सर अफ लिम्फ नोडलाई लिम्फोमा भनिन्छ। ब्लड क्यान्सरलाई के भन्छ बाबु, ल्युकेमिया, एन्ड लिम्फ नोडको क्यान्सरलाई लिम्फोमा भनिन्छ। त्यसपछि आउँछ डायग्नोसिस अथवा क्लिनिकल फिचर्सहरू। सो वेट लस हुन्छ, के कस्ता मतलब फिचरहरू देखाइन्छ, कसरी थाहा हुन्छ क्यान्सर भनेर। वेट लस हुन्छ, तर वेट लसले मात्रै थाहा भयो क्यान्सर हुन्छ भनेर? अब तपाईँको शरीरको तौल घटिरहेछ भने त जरुरी छैन नि बाबु क्यान्सर हो भनेर। हुनसक्छ तपाईँले त डाइट गरिराख्नु भएछ, के के हुन्छ होइन, वेट लस गराउने अथवा कुनै पर्पजको कारणले तपाईँले वेट लस गराइराख्नु भएछ। सो सिर्फ वेट लसले भन्न मिल्दैन क्यान्सर हो। हेमोप्टाइसिस, यदि तपाईँलाई त्यो लङ्स क्यान्सर छ भने त्यो ब्लड, कफमा ब्लड आउँछ। यदि ग्यास्ट्रिक क्यान्सर छ भने त्यो भोमिटमा ब्लड आउँछ, अर्थात् हेमाटोइमिसिस हुन्छ। त्यसपछि लिम्फ नोडहरूमा क्यान्सर छ भने त्यसलाई लिम्फ एडिनोप्याथी हुन्छ अथवा लिम्फमा गाँठो निस्कनु, एन्ड फिभर हुन्छ, नाइट स्वेट, रातिमा के हुन्छ, पसिना आउने गर्छ, ल्युकेमिया, लिम्फोमा। सो याद राख्नु होला, ठिक। त्यसपछि इन्भेस्टिगेसनको कुरा गर्ने हामीले कसरी पत्ता लगाउने कि क्यान्सर छ भनेर, त्यसको लागि तिनवटा मेथड हुन्छ। एउटा इमेजिङ अथवा पिक्चरबाट, अर्को हिस्टोप्याथोलोजी एन्ड अर्को मोलिकुलर स्टडी, जेनेटिक स्टडीबाट। इमेजिङमा तपाईँ चेस्टको एक्सरे गर्न सक्नुहुन्छ, सिटी स्क्यान गराउन सक्नुहुन्छ एन्ड एमआरआई, युएसजी पनि गराउन सक्नुहुन्छ, अल्ट्रासोनोग्राफी। अब ध्यान दिएर सुन्नुहोस्, यसलाई हाइलाइट गर्नु होला। एमआरआईको फुल फर्म कहिलेकाहीँ सोध्न सक्छ, सिटी स्क्यानको फुल फर्म नसोधे पनि हामीलाई आउनु पर्ने हो, इम्पोर्टेन्ट छ र जेनरली हामीलाई आउनु पर्ने हो, ठिक छ। सो फुल फर्म त्यही भएर म यहाँ लेखिदिएछु, सो याद गर्नु होला है, विश्वास गरिरहेको छु याद गर्नुहुन्छ।
गद्दारी गर्नु होइन बाबु। हिस्टियोप्याथीमा के होइन, बायोप्सी। बायोप्सीमा के हुन्छ भन्दाखेरि त्यो एउटा पाइप हालेर मुखमा अथवा जुन ठाउँमा क्यान्सर भएको छ त्यहाँबाट त्यो टिस्युहरू निकालिन्छ, त्यसलाई हामीले ल्याबमा लगेर टेस्ट गरिन्छ, ठिक छ। त्यसपछि मोलिकुलर स्टडी अथवा जेनेटिक स्टडी गरेर पनि हामीले क्यान्सरको बारेमा इन्भेस्टिगेसन गर्न सकिन्छ। अब तय भयो बाबु कि क्यान्सर छ भने अब के गर्ने? अहिलेसम्म हामीलाई कन्फर्म गर्नु थियो क्यान्सर छ कि छैन, तर अब छ भने अब के गर्ने? ट्रिटमेन्ट गर्ने। ट्रिटमेन्ट तिन टाइपको हुनसक्छ। एउटा रेडियोथेरापी। रेडियोथेरापी भनेको कुनै पनि रेडिएसन्सको युज गरेर, थोरियम भयो, कोबाल्ट 13 भयो, यी इलिमेन्टहरू हुन्, रेडियो एक्टिभ इलिमेन्टहरू। सो यिनीहरूको युज गरेर हामीले ट्रिटमेन्ट गऱ्यौँ भने त्यसलाई रेडियोथेरापी भनिन्छ। र केमोथेरापी भनेको ड्रग्सहरू जस्तै सिसप्लाटिन भयो, भिनक्रिस्टिन भयो, यिनीहरूको युज गरेर यदि के गरिएको छ, ट्रिटमेन्ट गरिएको छ भने त्यो भनेको केमोथेरापी। र सर्जरी भनेको हद भयो भाइ, अब ठिक हुँदै छैन भने, मतलब म थाकिसकेको छु त्यो गराउँदा गराउँदै, सर्जरी गरेर काटेर निकालिदिनुहोस्, न हुन्छ बाँस न बाँच्छ बाँस, त्यही हो, ठिक छ। तर यहाँ ध्यान दिनुहोस्, रेडियोथेरापी भन्दा पनि केमोथेरापी भनेको अलि हार्मफुल हुन्छ, किनभने यसले जुन क्यान्सरियस सेल हुन्छ, जुन ड्यामेज सेल हुन्छ, त्यसलाई त मार्छ नै सिसप्लाटिन एन्ड भिनक्रिस्टिनले, तर जुन हेल्दी सेल हाम्रो बडीमा हुन्छ त्यसलाई पनि यसले मारिदिन्छ। त्यही भएर यो के हो, अलि हार्मफुल हुन्छ। अब हामीले हेर्ने हो नेपालमा र वर्ल्ड वाइडमा। नेपालमा मेल क्यान्सर सबभन्दा बढी कुन क्यान्सर छ? Lung cancer. वर्ल्डमा पनि लङ क्यान्सर नै मेलको केसमा। नेपालमा फिमेल क्यान्सर सबभन्दा बढी सर्भाइकल क्यान्सर भने वर्ल्डमा ब्रेस्ट क्यान्सर। यसको रिजन मानिन्छ, अब एक्ज्याक्ट कतिको I don't know, तर सर्भाइकल क्यान्सरको रिजन मल्टिप्यारस मानिन्छ, अर्थात् धेरै बच्चा जन्मिने कारण। र ब्रेस्ट क्यान्सर विश्वमा किन हुन्छ? कम बच्चा जन्मिने कारण, नलिप्यारसको कारणले। अब एक्ज्याक्ट रिजन किन, तर यही सरले भन्नुभएको थियो। ओके, सो चाइल्ड एएलएल, चाइल्डमा विश्वमा होस् अथवा नेपालमा दुइटै ठाउँमा ब्लड क्यान्सर हुन्छ। Acute lymphocytic leukemia blood cancer दुइटै विश्वमा पनि त्यही नै छ चाइल्डको केसमा, र नेपालमा पनि त्यही नै रहेको छ। सो अहिलेसम्म यतिमा हामीले के के कम्प्लिट गऱ्यौँ भन्दाखेरि फर्स्ट लेक्चरमा हामीले कम्प्लिट गरेका थियौँ tuberculosis, typhoid and cholera. सेकेन्डमा हामीले एड्स एन्ड त्यहाँ हाम्रो अलिकति ब्याट्री प्रब्लम आएको थियो, स्टोरेज प्रब्लम। सो यो थर्ड लेक्चर थियो हाम्रो। यसमा हामीले हेपाटाइटिस एन्ड इन्फ्लुएन्जा भयो, त्यसपछि गियार्डियासिस एन्ड एस्केरियासिस प्लस यो नसर्ने रोगहरूको बारेमा हामीले कुरा गऱ्यौँ। र I hope यहाँसम्म सबै कुरा क्लियर छ र तपाईँहरूले एक्सप्लेन गरेको बुझ्नुभएछ र नोट पनि हेल्पफुल छ भनेर भरोसा छ मलाई। यदि छैन भने अब मसँग यही नै थियो, I'm sorry. Okay, so next पार्टमा हामीले कुरा गर्नेछौँ कि सोसियल डिजिज अर्थात् मेन हेडिङ हुनेछ नेक्स्ट पार्टको स्मोकिङ, अल्कोहलिजम एन्ड ड्रग्सहरूको बारेमा इन डिटेल डिस्क्रिप्सन डिस्क्राइब गर्छु एन्ड त्यसको नोटहरू पनि निमोनिक्सको साथ भन्नेछु। सो I hope यहाँसम्म भिडियो हेल्पफुल थियो र तपाईँहरू राम्ररी पढिराख्नुभएछ। चिसोको मौसम छ, सो आफ्नो ख्याल पनि राख्नु होला पढाइको साथसाथै। ओके, आजलाई यति नै राखौँ। ओके, हस्, धन्यवाद। जय नेपाल,